देशमा चाहिँ खेल भनेको खेल मात्रै हो, ओइ खेल गर्छस् खेल्छस् भनेर भन्छ नि केटाकेटी, खेल्ने भन्ने हिसाबले यो खालको बुझाइ चाहिँ हाम्रो यो समाजमा छ। अनि त्यो समाजमा भएको त्यो गलत बुझाइले गर्दाखेरि चाहिँ खेललाई हामीले इन्डस्ट्री बनाउन सकेनौँ। मैले अस्ति संयोगवश फेरि अलिकति उ पनि हुन्छ, सदनमा उद्योग मन्त्रीज्यूलाई एउटा प्रश्न मैले सोधेँ होइन, अब यो खेलकुदलाई, साहित्यलाई र चलचित्रलाई चाहिँ उद्योग मान्ने कि नमान्ने मन्त्रीज्यू, के छ तपाईँको राय भनेर सोधेको, उहाँले उत्तर दिनु भएन। अनि त्यसले गर्दा अलिकति त्यहाँ मैले यसो अलिकति होइन अब्जेक्सन पनि जनाउनु पर्ने भयो। यो चाहिँ के छ भने जबसम्म सरकारले खेलकुदलाई पनि इन्डस्ट्री हो भनेर सोच्दैन तबसम्म लगानी लाउँदैन क्या, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हरेक खेलाडीले होइन, चाहे अरू खेलको आबद्ध किन नहोस् अथवा तपाईँहरू जस्तो होइन शारीरिक सुगठनसँग सम्बन्धित बडी बिल्डिङ फिटनेससँग सम्बन्धित किन नहोस्, तपाईँ हामीले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि माथि पुग्ने गरी एक खालको आवाज नउठाइकन चाहिँ उसले नोटिस गर्दैन र उसले नोटिस गरिसकेपछि त्यो इन्डस्ट्री नै होइन। त्यो लेडिजहरूले पनि जिम किन गर्नुपर्छ भन्ने कुराहरू अब उहाँहरूले नै भन्नुहुन्छ होला होइन, जेन्ट्सले किन गर्नुपर्छ भन्ने उहाँहरूले भन्नुहुन्छ अहिले चाहिँ किनभने र we are always together है। र मलाई चाहिँ कस्तो भने म तपाईँहरूको आवाज हो होइन, पार्टी जुनसुकै होस् जेसुकै होस्, तर मैले सुनसरी एकबाट निर्वाचित भएर गइसकेपछि सुनसरी एकवासीको आवाज हो नि त म त होइन। तपाईँहरूको समस्याहरू के छ, पीडाहरू के छ, गुनासाहरू के छ, त्यो कुराहरू मलाई दिनुहोस्, मैले कहाँ राख्नुपर्ने कुरा म राख्छु होइन। किनभने म सिंहदरबारमा एक्सेस छ मलाई, सदनमा एक्सेस छ होइन। अब यहाँ जो कोहीलाई त त्यहाँ एक्सेस हुँदैन, एक्सेस नभएर एक हप्ता बसेर फर्केको मान्छे मै हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूका त्यस्ता केही कुराहरू छन् भने होइन, लिखत रूपमा दिँदा पनि हुन्छ, मौखिक मलाई टेक्स्ट गरिदिँदा पनि हुन्छ होइन, अल are friends. अनि मैले त्यो चाहिँ त्यो समय मिलाएर माथि राख्छु र नीति तथा कार्यक्रममै पनि यो कुराहरू चाहिँ रिजेम्बल हुनुपर्छ भन्ने कोसिस।
सबभन्दा ठुलो कुरा त यहाँ हेर्ने दृष्टिकोण पनि फरक छ क्या। अब जस्तो केन्द्र र यहाँ भनेको फरक हो। अब यहाँनिर हामी जिम जाँदाखेरि सुरु गर्दाखेरि किन जानु पर्यो, किन बनाउनु पर्यो होइन, छँदैछ नि भन्ने खालको हुन्थ्यो। तर अब अहिलेको मानसिकता अलिकति डिफ्रेन्ट भएको छ र पनि हेर्ने दृष्टिकोण धेरै फरक छ क्या। तिमीहरूलाई त्यो के अरे टाइट टाइट लुगा लगाएर त्यो बडी सो गर्नु यो खालको कमेन्ट्सहरू यति धेरै आउँछ। त्यो भनेको अवेरनेस नभएर हो नि त, मान्छेलाई शिक्षा नभएर हो नि त। हामी जिममा गएर टाइट लुगा लगाएर गर्नुको कारण चाहिँ धेरै छ नि त। एउटा कम्फर्टेबल होस् होइन, पड्केर नलरोस्, यता एक्सिडेन्ट नहोस् भन्ने कुरा हो भने अर्को कुरा अब हो कुर्ता लगाएर जिम गर्दाखेरि उता च्यात्तेला होइन, स्ट्रेचेबल हुनु पर्यो। अर्को कुरा भनेको तपाईँको शरीरमा कतिको इम्प्रुभ भइरहेछ त देख्नु पर्यो नि त। हामीले पनि ऐना हेर्दा त घरमा मात्रै हेरेर हुँदैन हो। त्यो कारणले गर्दा धेरै कारणहरू छ, तर त्यो बुझेको छैन नि त। त्यसैले
बधाई छ तपाईँहरूलाई, हार्दिक शुभकामना है।
यो Dharan body building and fitness association सङ्घ गठन भएको छ र त्यसको अध्यक्ष हुनुहुन्छ हाम्रो
राम्रो राम्रो गर्दै जानु होला, राम्रो राम्रो गराउँदै जानु होला है, राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्नु होला। उपाध्यक्ष ल
विकास भाटी। उहाँ सहितको टिमलाई सम्मान गर्दै हुनुहुन्छ माननीय हर्क साम्पाङजीले।
ल भाइलाई बधाई छ है।
2 दिन अघि मात्रै यो कमिटी गठन भएको छ,
ल सचिव ल ओहो ल हाम्रो सरलाई पनि धन्यवाद छ है।
Dharan body building and fitness association.
ल thank you, राम्रो गर्नु होला है सबैजनालाई। सहसचिव ल आउनुहोस् त। ल नमस्कार बहिनीलाई बधाई छ तपाईँहरू सबैजनालाई। तपाईँको विचार साह्रो राम्रो लाग्यो मलाई अघि, नमस्कार। ल सदस्यहरू आउनु न प्लिज। ल हात मिलाउँ होला। ल सदस्य उहाँ
उहाँ चाहिँ सुनसरी बडी बिल्डिङ सङ्घका अध्यक्ष अमन श्रेष्ठ हुनुहुन्छ।
हाम्रो सर चिन्छु म उहाँलाई त धेरै पहिला।
उहाँ
Thank you
mister Koshi,
यता भाइ
हस्, thank you. ल हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है।
मिस्टर धरान, ए
ए मिस्टर धरान।
Thank you.
दाजु यता मिस्टर धरान।
ल बधाई छ यहाँलाई, शुभकामना। अरू कोही हुनुहुन्छ? एनीबडी? छुटेन? ल ल यता अलिकति यता आइदिनुहोस्, म एउटा सानो केही शुभकामना पनि दिन्छु दुई शब्द। ल ल हाम्रो यो त्यो अहिले भर्खरै गठित भएको भन्ने जानकारी हामीले भर्खर पाउँदाखेरि खुसी लागेको छ। र त्यसमा चाहिँ हाम्रो विकासजी उहाँको अध्यक्षतामा टिम बनेको रहेछ। थाहा पाउँदाखेरि अत्यन्तै खुसी छौँ हामी। र यो चाहिँ कस्तो भन्दाखेरि मैले उहाँहरूलाई किन आज यहाँ मैले भेट्न चाहेको भन्दाखेरि चाहिँ अब यो खेल लाई चाहिँ भनौँ न सरकारले पनि देख्न नसकेको, देख्न नजानेको अथवा केही केही कुराले त्यहाँ केही बिचमा केही बरियर्स छ हाम्रो, होइन? त्यो बरियर्स नहोस् भन्न खातिर अब सबैको ध्यान आकर्षण पनि होस्, साथै साथीभाइहरूलाई यसो हौसला पनि होस् भन्ने हिसाबले मैले चाहिँ नि यहाँहरूलाई बोलाएको छु। र खुसी लागेको छ। हाम्रो विकासजी, हाम्रो सरहरू सबैजना हुनुहुन्छ यहाँ। अघि उहाँहरूको कुरा पनि सुन्यौँ र एकछिन पनि केही कुराहरू यहाँहरूले राख्नु पनि भएछ। अब यो हाम्रो देशमा चाहिँ खेल भनेको खेल मात्रै हो, ओइ खेल गर्छस् खेल्छस् भनेर भन्छ नि केटाकेटी, खेल्ने भन्ने हिसाबले यो खालको बुझाइ चाहिँ हाम्रो यो समाजमा छ। अनि त्यो समाजमा भएको त्यो गलत बुझाइले गर्दाखेरि चाहिँ खेललाई हामीले इन्डस्ट्री बनाउन सकेनौँ। मैले अस्ति संयोगवश फेरि अलिकति उ पनि हुन्छ, सदनमा उद्योग मन्त्रीज्यूलाई एउटा प्रश्न मैले सोधेँ, होइन? अब यो खेलकुदलाई, साहित्यलाई र चलचित्रलाई चाहिँ उद्योग मान्ने कि नमान्ने मन्त्रीज्यू, के छ तपाईँको राय भनेर सोधेको, उहाँले उत्तर दिनु भएन। अनि त्यसले गर्दा अलिकति त्यहाँ मैले यसो अलिकति होइन अब्जेक्सन पनि जनाउनु पर्ने भयो। यो चाहिँ के छ भने जबसम्म सरकारले खेलकुदलाई पनि इन्डस्ट्री हो भनेर सोच्दैन तबसम्म लगानी लाउँदैन क्या, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हरेक खेलाडीले होइन, चाहे अरू खेलको आबद्ध किन नहोस् अथवा तपाईँहरू जस्तो होइन शारीरिक सुगठनसँग सम्बन्धित, बडी बिल्डिङ फिटनेससँग सम्बन्धित किन नहोस्, तपाईँ हामीले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि माथि पुग्ने गरी एक खालको आवाज नउठाइकन चाहिँ उसले नोटिस गर्दैन र उसले नोटिस गरिसकेपछि त्यो इन्डस्ट्री नै होइन, त्यो उद्योगै होइन भनिसकेपछि उसले लगानी गर्दैन। र नेपालमा चाहिँ अब यी क्षेत्र खेलकुद भयो, साहित्य भयो र चलचित्र भनौँ न, यो तिनवटालाई पनि उद्योग बनाउनुपर्छ भन्ने मेरो चाहिँ तर्क हो र सदनमा पनि त्यही कुरा राखिरहेको छु, होइन? उद्योग भनिसकेपछि मात्रै उसले बजेट विनियोजन गर्छ, अनि बजेट विनियोजन भयो भने मात्रै राम्रो प्राइजहरू हामी चाहिँ राख्न सक्छौँ, होइन? अघि भर्खर कुरा के सुन्यौँ भन्दाखेरि एउटा उपाधि जित्नको लागि लाखौँ खर्च गर्नुपर्ने, होइन? कोठामा थुनेर बस्नुपर्ने, जताततै खानु नमिल्ने, हिँड्नु नमिल्ने, अब यत्रो तपाईँको चाहिँ नि तपस्या गरेर तपाईँहरूले ट्रफी जित्नुहुन्छ। भरे ट्रफी जितेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ नि अब राम्रो खालको चाहिँ नि भनौँ न प्रोत्साहन मिल्ने खालको चाहिँ अब नभइसकेपछि त्यो मान्छे के हुन्छ, निराश हुन्छ अनि उसले छोड्छ क्या, होइन? बरु अन्यत्रै जाउँ के भन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रोफेसनल बन्न सक्दैन। मेरो बुझाइ चाहिँ त्यो छ। र हाम्रो देशमा यो कुराहरू प्रोफेसनल नहुँदाखेरि हामीले भनौँ न अस्ति वर्ल्ड कप भर्खर सकियो है, मेस्सी जस्तो खेलाडी किन नेपालमा जन्मेन, होइन? मेस्सीलाई त एकचोटि लिएर खेलाउँदाखेरि कति दिनुपर्छ अरे भन्ने सोध्नु, होइन? त्यो अहिले पनि थुप्रै छ अरू अरू पनि खेलाडीहरू, फेरि मेस्सीकै मात्रै नाम लियो भन्ने खालको पनि नहोस्। भन्नुको मतलब त्यो खालको टप खेलाडीहरू हामीले किन निकाल्न सकेनौँ भन्दाखेरि सरकारले खेलकुदलाई इन्डस्ट्री मान्दै मानेन, मान्दै नमानिसकेपछि उसले बजेट छुट्याउँदैन, महत्त्व दिएन, महत्त्व बुझेन, महत्त्व दिएन, बजेट छुट्याउँदैन। बजेट नछुटाइसकेपछि मफसलमा एउटा व्यक्तिले मात्रै प्रयास गरेर कति दिन खेल्ने, होइन? त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यसरी पनि प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो चाहिँ तर्क हो। र त्यो त भयो मेरो अब आफ्नो मनको विषय। अब यहाँहरूको यो कोसिसप्रति होइन म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो टिम, सारा टिमलाई। र अघि थुप्रै कुरा भन्नुभयो फिटनेसको बारेमा, त्यति धेरै जानकार छैन, यहाँहरूले ती चिजहरू भन्दा राम्रो हुन्छ। तर फिटनेसले चाहिँ हरेक कुराहरू होइन मान्छेलाई चाहिँ पोजिटिभली बाँच्न सिकाइराखेको हुन्छ। अघि भर्खर भन्नुभयो हामी कार्डियो त गर्न सक्छौँ तर स्ट्रेङ्थ पनि त चाहियो, भन्नुको मतलब बल पनि त चाहियो, बुद्धिले मात्रै पुग्ने हो त होइन नि त, होइन? है शारीरिक सुगठन भएको मान्छे अब लङ बाँचिराखेको कुरादेखि लिएर हेर्दाखेरि पनि अलिकति एट्र्याक्टिभ पनि देखिन्छ हौ, होइन? तपाईँहरू एट्र्याक्टिभ देखिनुहुन्छ क्या कम्पेयरिङ टु मी, होइन? म त्यति एट्र्याक्टिभ देखिँदिनँ, किन देखिँदिनँ भन्दा म जिम गर्दिनँ। त्यसले गर्दाखेरि अब त्यो भनौँ न शारीरिक एट्र्याक्टिभनेसको लागि पनि प्लस हरेक कुराको लागि चाहिँ गर्नुपर्छ र यहाँहरूले कोसिस गरिराख्नु भएको छ र मैले अब के कसरी सहयोग गर्न सक्छु होइन, मेरो तर्फबाट म कोसिस पनि गर्छु। यो चिज हो, हामी हेल्दी लाइफ बाँच्नको लागि सिकाउनु होइन पर्छ सबैले। मैले पनि एक खालको एजुकेसन दिइरहन्छु र यो पनि एउटा फेरि फाल्टो टाइपको एजुकेसन हो होइन, त्यो छ। र फिटनेस प्रतिको आकर्षण पनि बढिरहेछ, सहर बजारमा थुप्रै बढिरहेछ अहिले, होइन, खुलिरहेछ, तपाईँलाई पनि भन्नुभयो यो चिज छ। र सबैलाई म के भन्न चाहन्छु र लेडिजहरू पनि हुनुपर्छ होइन, उहाँहरू दुईजना को प्रतिनिधित्व देखियो। लेडिजहरूले पनि जिम किन गर्नुपर्छ भन्ने कुराहरू अब उहाँहरूले नै भन्नुहुन्छ होला होइन, जेन्ट्सले किन गर्नुपर्छ भन्ने उहाँहरूले भन्नुहुन्छ अहिले चाहिँ के भने र we are always together है। र मलाई चाहिँ कस्तो भने म तपाईँहरूको आवाज हो होइन, पार्टी जुनसुकै होस् जेसुकै होस्, तर मैले सुनसरी एकबाट निर्वाचित भएर गइसकेपछि सुनसरी एकवासीको आवाज हो नि त म त होइन। तपाईँहरूको समस्याहरू के छ, पीडाहरू के छ, गुनासाहरू के छ, त्यो कुराहरू मलाई दिनुहोस्, मैले कहाँ राख्नुपर्ने कुरा म राख्छु होइन। किनभने म सिंहदरबारमा एक्सेस छ मलाई, अर्को सदनमा एक्सेस छ होइन। अब यहाँ जो कोहीलाई त त्यहाँ एक्सेस हुँदैन, एक्सेस नभएर एक हप्ता बसेर फर्केको मान्छे मै हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूका त्यस्ता केही कुराहरू छन् भने होइन, लिखत रूपमा दिँदा पनि हुन्छ, मौखिकमा मलाई टेक्स्ट गरिदिँदा पनि हुन्छ होइन, अल our friends. अनि मैले त्यो चाहिँ त्यो समय मिलाएर माथि राख्छु र नीति तथा कार्यक्रममै पनि यो कुराहरू चाहिँ रिजेम्बल हुनुपर्छ भन्ने कोसिस है। मैले यति भनेँ। अब चाहिँ उहाँहरूको लिनुपर्छ होला है, केही भन्नु लिने भने चाहिँ उहाँहरूले है। र मैले यति भनेँ है त। Thank you. तपाईँलाई साथी
नम्बर 1को माननीयले हामीलाई बोलाएर यस्तै मान सम्मान दिनुभएको छ। यसको लागि हामी टिम पुरै आभारी छ। सुनसरी बडी बिल्डिङ सङ्घ लगायत धरान हामी आभारी छौँ। आजसम्म भएको इतिहास रच्नु भएको छ।
सुन्नु न, म अर्को पाटो भयो होइन, माननीयज्यूहरूले धेरै कुरा राखेको हामीले हेरिरहेको छु होइन। मेरो कोसिस ठुलो कुरा हुन्छ। यसरी आएर जसलाई हामीलाई हौसला भयो नि त। अब यहाँदेखि त भिडियोहरू पक्कै पनि भिडियोहरू आउँछ होइन, माननीयज्यूले यसरी सहकार्य गरिरहेको छ। सिङ्गो धरान, सिङ्गो नेपाली हेरिरहेको छ।
हाम्रो के अरे मिस्टर बाइस मिस्टर
कुरा चाहिँ रिसेन्टली भर्खर हुनुभएको मिस्टर धरान अनि रिसेन्टली मिस्टर कोसी।
के छ कुरा राख्नु न, कुरा के छ राख्नु न। तपाईँ एथलेट पनि हो होइन, अनि पालपिट राख्नु न। के छ, केही कुरा छ भने हामी
थुप्रै मात्रामा केही होस्, केही गर्दाखेरि राम्रो भएर जाओस्, बाहिर नभाँचिनु परोस्, कतैतिर केही गर्ने वातावरण बनियोस् भन्ने कुराहरू।
हो नि, सरकारले आँखा नपुऱ्याएर
आँखै नपुऱ्याएर कतैतिर वास्तै छैन। को आयो, को गयो, कसले के गर्यो, कतै पनि केही थाहै छैन, के गरेर त्यसलाई चाहिँ
हाम्रो पहिला मिस्टर कोसी हुन्छ उहाँ के छ उहाँ तपाईँको यसो मानिसलाई यसो
मेरो यही हो।
समस्या त्यही छ होइन, त्यसलाई नै अब
सबैको सिङ्गो
सबैजनाले आफ्नो कुरा राख्नु,
मेरो कुरा अब मैले
त्यसमा समर्थन छ।
समर्थन।
उता सचिवज्यू
म त
हाम्रो बढी
हाम्रो हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ यहाँ।
कोषाध्यक्ष। हजुर, मेरो चाहिँ
अब कोच मान्नुपर्छ।
केही कुरा महिलाको बारेमा
हजुर हाम्रो माननीय, म एउटा सानो कुरा राख्न चाहेँ होइन। हाम्रो माननीयज्यूसँग हाम्रो त पहिले पनि हुन भेटघाट त भइसकेको छ, तर सम्बन्ध त पुरानै हो। पहिला म टिचर हो, उहाँ मेरो खासमा भन्यो भने गुरु हो।
हो र?
हजुर, उहाँले चाहिँ बिर्सनु होला, कुनै समयमा उहाँले टिचिङ गर्नु हुँदाखेरि चाहिँ म पनि स्टुडेन्ट थिएँ एज एन होइन, त्यो ठिक छ।
ए हो।
हजुर, त्यो धेरै पुरानो कुरा भयो। त्यसपछि पनि यो श्रमदानपछि पनि हाम्रो उहाँसँग निकैचोटि भेट भइसकेको छ। मैले गरिसकेको छु उहाँसँग भेटघाट। र मेरो भनेको यो बडी बिल्डिङ क्षेत्रमा उहाँहरूले आफ्नो आफ्नो कथा व्यथा राख्नुभयो, उहाँहरूको व्यथाहरू उहाँहरूले राख्नुभयो। तर मेरो भनाइ चाहिँ के छ भने यो प्राइज अथवा खेलाडी मर्नु नमर्नु आफ्नो ठाउँमा छ होइन। यो सबभन्दा ठुलो कुरा त एक्सपेन्सिभ हो गेम, सबैजना आफै क्यापेबल छ, किन गर्ने, त्यत्रो पैसा तिरी तिरी बडी बनाउनु जान्छ, त्यत्रो खर्च गरी गरी आफ्नो खुसीले गर्छ भन्ने एउटा मानसिकता छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्नु खोजेको चाहिँ यो कुरा चाहिँ हामीलाई स्वास्थ्यको लागि किन जरुरी छ त व्यायाम?
हामीले एसएलसी दिएको बच्चाहरूलाई कम्प्युटर बाँडी बाँडी आऊ कम्प्युटर सिक, यो सिक भन्छौँ, तर हामीले अवेर गराउँदैनौँ क्या। यो पनि एउटा माध्यम हो अथवा यो पनि यसरी पनि हामीले समयलाई अथवा सदुपयोग गर्न सकिन्छ। हामीले विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू स्कुलमा होस् होइन, +2 पढ्दै गरेको बच्चाहरूमा अवेरनेस प्रोग्रामहरू राख्नु सकिन्छ, ताकि उनीहरूको त्यो माइन्ड डाइभर्ट हुने माइन्ड चाहिँ यो क्षेत्रतिर आओस्। त्यसको लागि त सबभन्दा ठुलो कुरा भनेको हामी एक्लैले पहल गरेर हुँदैन, राज्यबाटै हुनुपर्छ। अनि मात्रै सम्पूर्ण निकाय, स्कुल, जति पनि कलेजहरू छ त्यहाँ गएर हामीले ल यस्तो प्रोग्राम गरियो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भनेर हामीले उहाँहरूले दुईतिरबाट गरियो भने चाहिँ सानोतिनो क्याम्पिङहरू गरेर होइन, जस्तो स्काउटहरू भन्छ के के भन्छ गरी छ नि त स्कुलहरूमा, त्यो मात्रै नभएर यो पनि एउटा राम्रो बाटो है, यो पनि एउटा खेल हो, यो पनि एउटा कुनै हो भन्ने कुराहरू चाहिँ बुझाउनु सक्यो भने अझ नयाँ पुस्ताहरूलाई विभिन्न दुर्व्यसनी लागु औषधहरूतिर लाग्नुबाट जोगाउनु अलिकति भए पनि टेवा पुग्छ कि। अब बच्चाहरूलाई थाहा हुँदैन के गर्ने के नगर्ने, अनि स्कुल गइरहेको हुन्छ, स्कुल गइसकेपछि एसएलसी दिन्छ, एसएलसी दिइसकेपछि होइन 15-16को हुन्छ बिचराहरू, अब गर्ने त के, त्यही गयो ठ्याक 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 कम्प्युटर होइन। पहिला हाम्रो जमानामा चाहिँ अब त घरमै छ कम्प्युटर, मोबाइल, ल्यापटप, त्यो पनि छैन, बन्द भइसक्यो। त्यो भएर धेरै किसिमको लागु औषधतिर अथवा नराम्रो सङ्गततिर लाग्ने भइरहेको हुँदाखेरि यसलाई पनि हामीले विभिन्न तरिकाबाट, अब यही तरिका मलाई थाहा छैन, तर विभिन्न तरिकाबाट अवेरनेस प्रोग्रामहरू चाहिँ गर्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा मान्यता हो होइन। अब त्यो त्यसपछिको खेलाडीहरूको आफ्नो आफ्नो दुःख व्यथा कथा त भनिहाल्नु भयो, सबैलाई थाहा भएको कुरा पनि हो। त्यो सँगसँगै हामीले यो पनि
यो बडी बिल्डिङ क्षेत्रमा जस्तै अहिले पुरुषहरूको कुरा आयो नि, यो महिलाहरूको कुरा के छ एथलेटहरूको, त्यो विषयमा पनि अलिकति मानवजीलाई चाहिँ स्पष्ट बनाउनु।
हजुर हजुर महिलाहरूको चाहिँ विशेष गरेर यहाँनिर अहिलेको अवस्थामा म धरानभित्र मात्रै कुरा गर्छु, बाहिर जाँदिनँ, एकदमै कम खेलाडीहरू हुनुहुन्छ महिला खेलाडीहरू जो चाहिँ प्रोफेसनल लाग्नु भएको छ र तपाईँले भने जस्तो कन्टिन्यू गर्ने एकदमै कम हुनुहुन्छ। उहाँहरू केही समयको लागि गर्नुहुन्छ ओर्छ होइन। अब यहाँ त धरानमा त भएको पनि छैन होला सायद, महिला कम्पिटिसन भएको छ त केही पनि छैन।
महिलाको वुमेन्स भएको छ,
खेल्नुको लागि कि के भन्छ काठमाडौँ जानु पऱ्यो, केन्द्रै जानु पऱ्यो कि अरूतिर अथवा पोखरा जानु पऱ्यो र त्यहाँबाट जित्नुभयो भने इन्टरनेसनल, जस्तो हाम्रो रजनी दिदी हुनुहुन्छ, रजनी श्रेष्ठ होइन, अहिले माननीय नै हुनुहुन्छ हो, उहाँ पनि यसै क्षेत्रको हो, तर उहाँहरूले चाहिँ ठाउँ पाउनुभयो नि त।
माननीय
यहाँ हाम्रो पनि हुनुहुन्थ्यो दुई चारजना, तर अहिले सायदै हुनुहुन्न होला, विदेश पलायन भइसकेको।
युके पलायन।
विदेश पलायन भइसक्यो
हजुर, कारण किनभने यहाँ अपर्च्युनिटी चाहिँ एकदमै कम छ, विशेष गरेर महिलाको लागि।
महिला।
सबभन्दा ठुलो कुरा त यहाँ हेर्ने दृष्टिकोण पनि फरक छ क्या। अब जस्तो केन्द्र र यहाँ भनेको फरक हो। अब यहाँनिर हामी जिम जाँदाखेरि सुरु गर्दाखेरि किन जानु पऱ्यो, किन बनाउनु पऱ्यो होइन, छँदैछ नि भन्ने खालको हुन्थ्यो। तर अब अहिलेको मानसिकता अलिकति डिफ्रेन्ट भएको छ र पनि हेर्ने दृष्टिकोण धेरै फरक छ क्या। तिमीहरूलाई त्यो के अरे टाइट टाइट लुगा लगाएर त्यो बडी सो गर्नु, यो खालको कमेन्ट्सहरू यति धेरै आउँछ। त्यो भनेको अवेरनेस नभएर हो नि त, मान्छेलाई शिक्षा नभएर हो नि त। हामी जिममा गएर टाइट लुगा लगाएर गर्नुको कारण चाहिँ धेरै छ नि त। एउटा कम्फर्टेबल होस् होइन, कड्केर नलरोस्, यता एक्सिडेन्ट नहोस् भन्ने कुरा हो भने अर्को कुरा अब हो कुर्ता लगाएर जिम गर्दाखेरि उता च्यात्तेला होइन, स्ट्रेचेबल हुनु पर्यो। अर्को कुरा भनेको तपाईँको शरीरमा कतिको इम्प्रुभ भइरहेछ त देख्नु पर्यो नि त। हामीले पनि ऐना हेर्दा त अब घरमा मात्रै हेरेर हुँदैन हो। त्यो कारणले गर्दा धेरै कारणहरू छ, तर त्यो बुझेको छैन नि त। त्यसैले त पहिलादेखि आएको अहिलेसम्म पनि चलिरहेकै हो र त्यो हुन्छ पनि, र एकैचोटिमा सकिँदैन पनि क्या। त्यो अहिलेको अहिले झ्याट्टै झिको फालो भन्ने हुँदैन। त्यसको लागि चाहिँ विभिन्न किसिमका अवेरनेस कार्यक्रमहरू मैले त्यही भएर भनेको छु क्या, हुनैपर्छ। यो किन जरुरी छ त? जब 35 कटेको महिलाहरूले स्ट्रेन्थ ट्रेनिङ किन गर्नुपर्छ होइन? कार्डियो भन्दैमा कार्डियो भनेको हामी स्विमिङले पनि हुन्छ, वक पनि गर्नु सक्छौँ, हामी हरेक तरिकाबाट गर्छौँ। तर हड्डी मजबुत बनाउनु छ तपाईँको लागि, अलिकति शरीर दह्रो बनाउनु छ भने स्ट्रेन्थ ट्रेनिङ किन जरुरी छ र त्यो किन जिममै हुन्छ बाहिर हुँदैन भन्दा प्रपर इन्स्ट्रक्टर चाहियो नि त। तपाईँले उता बडी बनाउनु जाँदाखेरि ढाड सर्काएर त भएन, फेरि आफ्नै समस्या हो। अनि हो त्यसको कारणले गर्दाखेरि चाहिँ जिम नै जरुरी भएको हो। तर अहिले जिमलाई धेरै नै पोजिटिभ वेमा लिइराखेको छ वर्तमान अवस्थामा चाहिँ, पहिला जस्तो चाहिँ छैन। तर अझै पनि यसैलाई नै हामीले एउटा अपर्च्युनिटी बनाएर अब आउने नयाँ पिँढीहरूलाई चाहिँ हामीले केही गर्न सक्छौँ, दिन सक्छौँ जस्तो लाग्छ मलाई। अब म त लगभग लगभग होइन, अब 40 पुगिसकेपछि अब सक्दिनँ होला, तर अब जो इन्ट्रेस्टेड हुनुहुन्छ, नयाँ हुनुहुन्छ, सक्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि केही अपर्च्युनिटिज भयो, राम्रो खालको एमाउन्ट भयो, एउटा हामीले दिनु सक्ने सुख सुविधाहरू चलाउने हो, दिनु सकिँदैन। बिचरा भाइहरू गेम खेल्नुभन्दा अगाडि कति हो कि न भाइ भन्नुहोस् त, कस्तो हुन्छ? एउटा एउटा कुराको एक एक पैसाको यति महत्त्व हुन्छ।
आफूलाई कमजोर बनाएर जित्नुपर्ने, एउटा आफूलाई पुरै कमजोर बनाएर एउटा गेम खेल्नुलाई तपाईँको साथी भाइ बिहा बर्थडे दुनियाँ सब त्यागेर room to gym, gym to gym मात्र, त्यहाँदेखि फाल्टो सोच्नै भयो।
पर्दैन।
यस्तो मेहनत आफ्नो ठाउँमा मेहनत सबैले गरेको हुन्छ जिम जाँदाखेरि, तर मेहनतहरू यहाँ चाहिँ त्याग परित्यागै गरेर एउटा टाइटल जित्नुपर्ने हुन्छ होइन।
त्यो सँगसँगै अब तपाईँहरूको मेहनत त आफ्नो ठाउँमा छ, त्याग आफ्नो ठाउँमा छ, त्यो सँगसँगै तपाईँहरूले पाउने सुविधा पाउनुभयो भने त सजिलो त
ग्रिन टी खाने? Green tea, green tea.
हो, यही कुराको लागि चाहिँ माननीयज्यूले यसो उहाँ अब माननीयज्यू अब नेतृत्वमै हुनुहुन्छ होइन, यो कुरा राखिदिनु होला।
हुन्थ्यो नि त।
अब छैन प्रदेश यहाँ चाहिँ के छ भने राष्ट्रिय स्तरमा मात्रै सम्मान देख्यो, काठमाडौँमा बढी सम्मान गरेको देखियो कि फ्याक्ट कुरा चाहिँ, तर यहाँ चाहिँ प्रदेश स्तरीयमा चाहिँ देखिएन क्या होइन। खेलाडीहरूलाई यसो टाइटल होल्डरहरूलाई यसो सम्मान, खेलाडीहरूलाई होइन बेला मौकामा यसो जितेको बेला यसो सम्मानहरू गरिदिएदेखि चाहिँ खेलाडीहरू अझ जन्मिने थियो, प्रोत्साहन हुने थियो, हौसला हुने थियो। त्यो सम्भव भनेको चाहिँ मैले हाम्रो माननीयज्यू हर्क साम्पाङबाटै मात्रै सम्भव देखेँ मैले होइन।
फेरि नेपालमै पहिलो तपाईँको धरानै रहेछ क्या फेरि यो क्षेत्रमा उयो गर्नु।
होइन, पहिलो मैले जस तपाईँको पालामा भएको पहिलोचोटि अवतार बिचरा क्लासिक खेलेर अवतार सम्मान गर्नु तपाईँको
होइन, अवतारलाई त हाम्रो दाइ मानिज्यूले त्यतिखेर हामीले सम्मान गरेको थियौँ नि होइन, त्यतिखेर सपोर्ट गरेर उहाँले सपोर्ट गरेर गाडी लिएर गएर तिनकुनेबाट हामीले सम्मानका साथ लिएर आएर खदामादा
अवतारलाई पनि माननीयज्यूले अवतारले आँसु झाऱ्यो क्या, उसले अहिलेसम्म यस्तो कहिले पनि सम्मान पाएको थिएन कि माननीयज्यूले गर्दाखेरि मैले उसको आँखामा नोटिस गरेको कि उसको गाउँभरि आँसु देखिरहेको थिएँ, रुयो पनि अवतार साँच्चै।
होइन, मैले यो क्षेत्रमा देखेको,
अनि म पनि भक्काने कि यसरी खेलाडीहरूलाई यसरी उच्च ओहदामा रहेको मान्छेहरूले यसो सम्मान गरिदिँदाखेरि क्या उसले आँसु नझारे पनि भित्र भक्कानिरहेको रहेछ क्या,
एकदमै
मैले यो क्षेत्रमा
खेलाडीहरूको दुःख छ नि त।
फर्स्ट टाइम हो नि त्यतिखेर तिनकुनेबाट गाडीमा चढाएर सम्मान गर्दै ल्याएको त फर्स्ट टाइम नै हो नि।
गरेको मै थिएँ नि गाडीमा हामीले लगेको।
त्यो धरान परिक्रमा गराएर अनि कार्यपालिकामा लगेर हामीले सम्मान गरेको होइन। त्यो त अब उहाँको त्यो लगाव थियो होइन, अब उहाँमा खेलप्रति त्यो थियो र त गर्यो, नत्र अब खेलप्रति लगाव नहुने मान्छेले त गर्दैन। हेर्नुहोस्।
सबभन्दा ठुलो कुरा भनेको सबैलाई समय
हुन्छ, अब हामी एकछिन त्यहाँ बाहिर उभौँ होला नि,
हुन्छ, कुरो लगभग समापन
चाबी छ, अनि त्यसपछि फेरि सेकेन्ड लटमा है तपाईँहरूलाई त्यही जानु छ। आउनु त यता ल, पत्रकार साथीहरू पनि यता आउनुहोस्, यहाँ उहाँहरूलाई शुभकामना।
मेरो पनि।